अब हाम्रो अधिवेशनको 5-6 महिनाको समयमा पार्टीभित्र एकता गर्ने मात्र होइन, पार्टीभन्दा बाहिर हिजो पार्टीलाई मतदान गर्नुभएको पार्टीको क्रियाशील भनिनँ मैले, त्यो अन्तर्घात गर्ने सदस्य भनिनँ मैले, पार्टीभन्दा बाहिरका हाम्रा समर्थक, शुभेच्छु, मतदाता, जसले अघि आमाले फोन गरेर भन्नुभयो, बाले फोन गरेर जसले आफ्नो मत बदलेको छ तर पार्टीमै छ, पार्टीको समर्थक शुभेच्छु गरेर बसेको छ, तिनलाई भेट्नु पर्यो, तिनलाई बुझाउनु पर्यो, हामीले उनलाई भन्नु पर्यो, हामी सम्हाल्छौँ, यो काङ्ग्रेसले गर्छ, यो काङ्ग्रेसले सक्छ, हामीले उसलाई बताउनु पर्नेछ। र पार्टीभन्दा बाहिर अर्को नयाँ यति ठुलो पुस्ता आइसक्यो, अघि साथीले चर्चा गर्नुभएको छ, उसलाई पनि त जोड्नु पर्नेछ, उसलाई पनि त ल्याउनु पर्नेछ। 7 सालको जस्तो क्रान्तिकारी चेत भएको पार्टी बनाउने हो, 46 सालको जस्तो लोकप्रिय पार्टी बनाउने हो, 70 सालको जस्तो भरोसा योग्य गर्ने हुने पार्टी बनाउने हो, इतिहासबाट सिक्ने हो। तर जब एउटा नेपाली तन्नेरीले अबको 10 वर्षपछि नेपाल कता जाला, 15 वर्षपछि नेपाल कता जाला भन्दै गर्दा काङ्ग्रेसको मञ्चतिर फर्केर हेर्दै गर्दा काङ्ग्रेस छ, यो देश यसले सम्हाल्न सक्छ भन्ने भरोसा दिने पार्टी पनि त बनाउने हो।